Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारी अन्तर्गत आज मैले सिनोनिम्स एमसिक्यू लिएर आएको छु। यो पार्ट 2 हो र पहिलो प्रश्न रहेको छ, which word means the same as abrupt? र अप्सन्स रहेको छ A interrupt, B sudden, C extended र डी करप्ट। यो एब्रप्टको मिनिङ रहेको छ क्विक, ह्यास्टी, अर्थात् छिटो, हतारेर, एक्कासी, अचानक केही कुरा गर्नुलाई एब्रप्ट भनिन्छ। र यसलाई वाक्यमा पनि प्रयोग गर्छु म। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले के अनुसारले गर्न सक्छौँ भने, there was an abrupt change in the weather, अर्थात् मौसममा अचानक परिवर्तन देखियो भनेर भन्न खोजेको। र अप्सन्समा हेर्नुहुँदाखेरि एमा रहेको छ इन्टरप्ट। इन्टरप्ट भनेको चाहिँ अवरोध अथवा रुकावट भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै बीमा रहेको छ सडन। सडन भनेको अचानक। सीमा रहेको छ एक्सटेन्डेड। एक्सटेन्डेड भनेको विस्तारित अथवा लम्ब्याइएको। त्यस्तै करप्ट भनेको भ्रष्ट, दुष्चरित्र, नराम्रो चरित्र भएकोलाई करप्ट भनिन्छ। त्यही भएर यो मिनिङहरू थाहा पाउनु भएपछि तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो एब्रप्टको सिनोनिम्स अथवा भनौँ समानार्थी शब्द सडन, बी सडन हुन्छ। दुवैको अर्थ हुन्छ अचानक। त्यस्तै अर्को प्रश्न रहेको छ, which word means the same as apathy? Options रहेको छ A hostility, B depression, C indifference र डी कन्सर्न। यो अपाथीको मिनिङ रहेको छ lack of interest, enthusiasm or concern, अर्थात् उत्साह उमङ्ग नहुनु, कुनै कुरामा रुचि अथवा भनौँ चासो नहुनु, नराख्नु भन्ने बुझिन्छ। र यसलाई वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ my nephew shows apathy towards extra curricular activities, अर्थात् मेरो भदा वा भतिजोलाई चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्न कुनै पनि रुचि छैन भन्ने अर्थ लाग्छ। र यो अप्सन्सहरूको कुरा गर्दाखेरि चाहिँ हस्टिलिटी भनेको शत्रुता अथवा भनौँ दुश्मनी भन्ने अर्थ लाग्छ। त्यस्तै बीमा रहेको छ डिप्रेसन। डिप्रेसन भनेको मानसिक चिन्ता पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै सीमा रहेको छ इन्डिफरेन्स। इन्डिफरेन्स भनेको कुनै प्रकारको रुचि नहुनु, कसैप्रति सहानुभूति नहुनुलाई इन्डिफरेन्स भनिन्छ। त्यस्तै डीमा रहेको छ कन्सर्न। कन्सर्न भनेको कसैप्रति आत्मीयता, चिन्ता हुनु भन्नलाई कन्सर्न भनिन्छ। त्यही भएर यो अप्सनहरू हेर्नुहुँदाखेरि अपाथीको सिनोनिम अर्थात् समानार्थी रहेको छ सी इन्डिफरेन्स। त्यस्तै तेस्रो प्रश्न रहेको छ, which word means the same as despair? Options रहेको छ A mourning, B disregard, C hopelessness र डी लोनलिनेस। यो डिस्पेयर भनेको चाहिँ the complete loss or absence of hope, अर्थात् निराशा हुनु, कुनै प्रकारको आशा बाँकी नरहनु भन्ने हुन्छ। र यसलाई वाक्यमा प्रयोग अथवा use of this word in sentence हेर्नुहुँदाखेरि चाहिँ a few positive words can turn despair into hope, अर्थात् केही सकारात्मक कुराहरू अथवा शब्दहरूले पनि निराशालाई आशामा परिवर्तन गर्ने क्षमता राख्छ भनेर भन्न खोजेको यो सेन्टेन्सले। अब लागौँ अप्सन्सतर्फ, अप्सन्सको मिनिङतर्फ। एमा रहेको छ मर्निङ। मर्निङ भनेको शोकाकुल भइरहेको अवस्थालाई मर्निङ भनिन्छ। त्यस्तै बीमा रहेको छ डिसरिगार्ड। डिसरिगार्ड भनेको चाहिँ बेवास्ता, ध्यान नदिनु, बेवास्ता गर्नु, ध्यान नदिनु भन्ने अर्थ लाग्छ। त्यस्तै सीमा रहेको छ होपलेसनेस। होपलेसनेस भनेको निराशा, आशाहीनता पनि भन्न सक्नुहुन्छ त्यसलाई। र डीमा रहेको छ लोनलिनेस। लोनलिनेस भनेको एक्लोपना हुन्छ। र यो डिस्पेयरको समानार्थी अथवा भनौँ सिनोनिम्स रहेको छ सी होपलेसनेस, निराशा हुनु, आशाहीनता हुनु रहेको छ दुईटैको अर्थ। त्यस्तै चौथोमा रहेको छ which word means the same as contemptuous? Options रहेको छ A respectful, B unique, C scornful र डी इन्सिक्योर। यो कन्टेम्पसियसको मिनिङ रहेको छ सोइङ ल्याक अफ रेस्पेक्ट, अर्थात् कसैप्रति आदर सम्मानको भाव नदेखाउनु, घृणा भाव हुनु पनि अर्थ लाग्छ यसको। र यसलाई वाक्यमा प्रयोग गर्छु म।
A sales girl at the shopping mall was looking at him in a contemptuous manner because he was wearing dirty jeans. अर्थात् उसले फोहोर जिन्स लगाएकोले त्यो सेल्स गर्लले उसलाई घृणा भावले हेरिरहेकी थिए भन्ने अर्थ लागेको छ यो वाक्यको। त्यस्तै अप्सन्सहरू हेर्नुहुँदाखेरि एमा रहेको छ रेस्पेक्टफुल। रेस्पेक्टफुलको अर्थ हुन्छ सम्मानजनक। त्यस्तै बीमा रहेको छ युनिक। युनिकको अर्थ हुन्छ अद्वितीय अथवा फरक। त्यस्तै सीमा रहेको छ स्कर्नफुल। स्कर्नफुल भनेको आदर सम्मान नदेखाउनु। त्यस्तै डीमा रहेको छ इन्सेक्योर। इन्सेक्योर भनेको असुरक्षित। त्यही भएर कन्टेम्पसियससँग मिल्दोजुल्दो शब्द रहेको छ सी स्कर्नफुल, कुनै प्रकारको आदर सम्मान नदेखाउनु, घृणा भाव हुनु भन्ने बुझिन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, which word means the same as tote? Options रहेको छ A acquire, B carry, C tremble र डी अब्यान्डन। यहाँ हेर्नुभयो भने टोट भनेको चाहिँ क्यारी, बोक्नु, कुनै कुरालाई बोक्नु भन्ने अर्थ पनि लाग्छ र अर्को टोट ब्याग भन्ने एउटा हुन्छ। टोट ब्याग भनेको चाहिँ ठुलो खालको ब्याग जसमा धेरै सामान राखेर बोक्न मिल्छ र त्यसमा चाहिँ ह्यान्डल पनि हुन्छ र मजाले बोक्न मिल्छ, त्यस्तो ब्यागलाई पनि टोट ब्याग भनिन्छ। र यो टोटको वाक्यमा प्रयोग अर्थात् सेन्टेन्समा यसको युज हेर्नुभयो भने help me tote this heavy machine, अर्थात् यो गरुङ्गो मेसिनलाई बोक्न मेरो मद्दत गर्नुहोस् भनेर भन्न खोजेको। र अप्सन्सहरू हेर्नुहुँदाखेरि एमा रहेको छ अक्वायर। अक्वायर भनेको प्राप्त गर्नु, कुनै कुरा प्राप्ति गर्नुलाई अक्वायर भनिन्छ। त्यस्तै बीमा रहेको छ क्यारी। क्यारी भनेको बोक्नु भइहाल्यो। त्यस्तै सीमा रहेको छ ट्रेम्बल। ट्रेम्बल भनेको चाहिँ काप्नु, लडखडाउनु भन्ने अर्थ लाग्छ। त्यस्तै डीमा रहेको छ अब्यान्डन। अब्यान्डन भनेको चाहिँ कसैलाई एक्लै छाडिदिनु, डेजर्ट पनि भनिन्छ। त्यही भएर यो टटको मिल्दोजुल्दो अर्थ अर्थात् सिनोनिम्स अथवा भनौँ समानार्थी शब्द रहेको छ बी क्यारी। हस् त, यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेजमा स्मार्ट जिके डट लोकसेवा आयोग, त्यस्तै मनोहर सरको मनोहर झा, मेरो श्रद्धा श्रेष्ठ पेजमा तपाईँहरूले लाइक र फलो गरेर त्यहाँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ, हामीलाई मेसेजहरू पठाउन सक्नुहुन्छ। त्यस्तै हामीलाई ट्विटर र इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। हाम्रो दुवै ट्विटर र इन्स्टाग्रामको नाम रहेको छ स्मार्ट जिके फर you, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ र विभिन्न अपडेट्सहरू लिन सक्नुहुन्छ त्यहाँबाट पनि। र यस्तै अन्य भिडियोहरू हामी लिएर आउनेछौँ। तपाईँहरूको अमूल्य लाइक, सेयर, कमेन्ट, सजेस्ट र सब्सक्राइबको हामी अपेक्षा हरदम गरिरहेका हुन्छौँ। त्यही भएर लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।